नेपाली जनता हाम्रो टिकटक चलेन भने भोकै पर्छन्। कि हामी उसको टिकटक चलेन भने हामी कति दिन भयो त भात नखाएको?
ल हेर्नुहोस् त,
तपाईँले भात खानु भएको छ कि छैन? हामीले त भात खाएको छैन, उसको टिकटक चलेन, ब्यान गरिदिइहाल्यो सरकारले। अब हामीले त भोकै छौँ, अब कहिले उनीहरूको टिकटक चल्छ र हामी भात खाएर बस्ने हो? यस्ता अपाच्य कुरा गरेर नेपाललाई डोमिनेट गरेर नेपालकै छोरासँग बिहा गरेर नेपाललाई औँला ठड्याएर जाइन्छ भने त्यस्ता औँला ठड्याउनेलाई हामी औँला भाँच्छौँ र बहिष्कार गर्छौँ।
यति बेला सामाजिक सञ्जालमा चाहिँ आयुष एलिजीको चर्चा एकदमै चलिरहेको छ भनौँ होइन।
हजुर
अझ भन्ने हो भने धेरैजनाले आयुष र एलिजालाई गाली पनि गरिराख्नु भएको छ, कता कता तेस्रो लिङ्गीहरूले पनि घर घेर्न जाँदै हुनुहुन्छ अरे भन्ने पनि सुन्यौँ हामीले।
हजुर हजुर हजुर
यो के हो, हाम्रो नेपालमा चाहिँ सबैजना चाहिँ यो हिजडी भन्ने शब्दले चाहिँ मान्छेलाई नकारात्मक असर परिरहेको छ होइन, त्यो भन्न कति उचित होला?
त्यो हजुर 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 होइन, हामी मिलेर बसिरहेको समुदायलाई कसैले बिगार्न खोज्छ भने तेस्रो लिङ्गी भने के?
उहाँले जुन भन्नुभयो नि एलिजीले चाहिँ,
पहिला सबभन्दा पहिला आफ्नो खोलेर हेर्नुहोस् तपाईँ कुन लिङ्गी हो, अनि मात्र अर्कालाई दाग लगाउने हो। पहिला आफू के हो भने पहिला पहिला आफूले खोलेर हेर्ने अनि अर्कालाई भन्ने। र नेपालमा सबैजना मिलेर बसिरहेको हाम्रो समुदायलाई आएर भड्किलो जुन बोलेर गइनु नि, त्यो एउटा एकदम अराजक तरिकाले बोलिन्। नेपाली जनता हाम्रो टिकटक चलेन भने भोकै पर्छन्। कि हामी उसको टिकटक चलेन भने हामी कति दिन भयो त भात नखाएको?
ल हेर्नुहोस् त,
तपाईँले भात खानु भएको छ कि छैन? हामीले त भात खाएको छैन, उसको टिकटक चलेन, ब्यान गरिदिइहाल्यो सरकारले। अब हामीले त भोकै छौँ, अब कहिले उनीहरूको टिकटक चल्छ र हामी भात खाएर बस्ने हो? यस्ता अपाच्य कुरा गरेर नेपाललाई डोमिनेट गरेर नेपालकै छोरासँग बिहा गरेर नेपाललाई औँला ठड्याएर जाइन्छ भने त्यस्ता औँला ठड्याउनेलाई हामी औँला भाँच्छौँ र बहिष्कार गर्छौँ।
भनेपछि के एलिजीको चाहिँ अनलाइनै भाँचिदिने?
त्यसरी औँला ठड्याएर नेपाली लोक ए अन्टी अङ्कल हिजडा के हो हिजडा भने यो कुराको पहिला सबभन्दा एन्सर दियो। यो हामी कहीँ पनि हामी झगडा गर्न चाहँदैनौँ। हाम्रो नेपाललाई हामी एकदम नै हामी वीर गोर्खाली भनेर, हामी नेपाल भनेर एक थोपा रगत हुन्जेलसम्म हामी वीर गोर्खालीको संज्ञा लिएर बस्ने नेपालीलाई आएर उनले हिजडाको संज्ञा दिन मिल्छ? त्यसैले गर्दा यसको विरुद्ध आवाज उठाएको हो। उनको बोली ठेगान हुनु पर्यो।
भनेपछि के हामी चाहिँ के हिजोडा नै पर्यो?
अब उनले दर्जा दिँदैमा हामी त सबै हामी एकै हौँ, हामी मिलेर बसेको समुदाय हो। त्यसैले गर्दा यस्ता अपाच्य कुराहरू बोलेर हामीलाई उस्काउने काम नगर। र घर घेर्ने कुरा त मान्छेलाई जेन्डरको कुरा गरेपछि जसलाई पनि रिस उठ्छ। र जातको र भातको, जात हामी दुई जात हो, एउटा महिला एउटा पुरुष, जसलाई काटे पनि रगतै आउँछ। र जेन्डर पनि उहाँहरू पनि त एउटै हो नि। हामी कुन जेन्डर हो अर्का कुन जेन्डर हो भने जेन्डर विषयमा लगेर अर्कालाई भ्रामक बनाएर आक्रोशित नबनाऊ। सबभन्दा कुरा
तर एलिजीले चाहिँ बोलीमा लगाम त लगाउनु पर्ने थियो नि होइन त?
एकदम घमण्ड बढी भएछ। पहिला भिख मागेर टकु कटौरीमा भिख मागेर हाजिर हाजिर गरेर चुच्चो मुच्चो जोडाएर हामी नेपाली कति हामी इनोसेन्ट छौँ नि, हामीले खुरु खुरु गिफ्ट दिएर आज घर बिल्डिङ बनाएर आज आएर नेपाललाई गाली गर्छ भने यस्ता मान्छेलाई बहिष्कार गर्ने कि नगर्ने त? त्यही भएर हामीले बहिष्कार
होइन, यति बेला त उहाँ दुवै पुगिसक्नु भएको छ होइन, बाबा मम्मीसँग रमाइराख्नु भएको छ। कतिपयले भन्नुभएको छ कि आयुषले चाहिँ धोका पाए अरे के, एलिजीले दुबई छोड्नुको कारण चाहिँ यहाँ चाहिँ तेस्रो लिङ्गीहरूले उनलाई कुट्छन् पिट्छन् भनेर डरले चाहिँ उनी दुबई गएकी हुन् भन्ने कुराहरू यहाँबाट आइरहेको छ।
होइन। हजुर,
के भन्नुहुन्छ हजुर चाहिँ?
त्यस्तो घमण्डीलाई डर लाग्यो होला र भने डरले भागेको जस्तो त लागेन मलाई। हुन त नेपालसँग डराउनु पनि पर्छ, किनभने मैले अघि नै भने हामी वीर गोर्खाली छौँ, हामी कमजोर होइन, हामी संयमित हो, हामी त सहेर बस्ने हो।
खतरा हो नि।
किन अन्तर्राष्ट्रिय स्तरको आएर अतिथि देव भव भनेर हामीले त अन्तर्राष्ट्रिय स्तरको आएको महिला, अर्का समाजबाट आएको महिलालाई पनि हामी सहर्ष स्वीकार गऱ्यौँ, बुहारीको संज्ञा दियौँ, त्यति माया प्रेम गऱ्यौँ, वाउ एलिजे भन्यौँ, वाउ हाम्रो छोरा भन्यौँ।
एक्ज्याक्टली हो।
तर आज आएर हामीलाई नै यस्ता यस्ता संज्ञा दिन्छन् भने यस्ता मान्छेलाई हामीले बहिष्कार गर्नुपर्छ। भोलि अरू मान्छे आएर फेरि हामीलाई यसै गरी औँला ठड्याउने काम नगर्नुहोस्।
यो टिकटक चाहिँ कसले ब्यान नै गरे हो कि उनीहरूले नै डिएक्टिभ गरे हुन्?
एकदम यो सबै नाटक हो, ब्यान गरे जस्तो गरेर डिएक्टिभ गरेर नेपाली जनतालाई भ्रममा पारेर अनि आफ्नो रोजीरोटी त्यसबाट कमाएर खाएको छ। ब्यान्ड हुन्छ, कसले ब्यान गर्छ उनीहरूको टिकटक?
ए अरूले गरेको होइन है बिहान?
एकदम सबै यो सबै देखाउटी गरेर उसले लाइभमा अर्को टिकटकको आइडी खोलेर उसले लाइभमै भनेकी छ त एलिजाले।
ए भन्नुभएको छ?
ल सुन्नु भएको छैन? सामाजिक सञ्जाल हेर्ने क्रममा हाम्रो लाइभ त हामीले ब्यान्ड भएको होइन, हामीले डिएक्टिभ गरे हो, 2-4 दिनलाई हामीले डिएक्टिभ गरे भनेर एलिजेले बोलिरहेछ त।
ए छैन। ए त्यो दुबई पुगेपछि अथवा दुबई जाने बेलामा उहाँले भन्नुभएको थियो होइन त?
हजुर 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 हजुर।
ए
अब त्यो पनि भयो। र उसको बाउले सबभन्दा मलाई मन छोरीले त त्यस्तो बोलेर औँला उठाएर नेपाली जनतालाई औँला उठाएर गइन् भने बाउ चाहिनेले हिम्मत छ भने आएर यसरी हामी छ भिडियो बनाउने हिम्मत नभएको हो।
ल हेर्नुहोस् त, उहाँको बुवाले भनेको कुरा के हो यो?
तिम्रो छोरीलाई त हामीले कटौरीमा भिख दिएको मान्छे हो, आज आएर हामी नेपालीलाई तिमीले औँला उठाउने, यही नेपालमा आएर 3 करोडको घर बनाउने, के अरे गाडी किन्ने, बिजनेस व्यापार गर्न पाइन्छ, कमाउन पाइन्छ, तर अर्कालाई औँला उठाउन पाइँदैन। र नेपाली जनतालाई जसले औँला उठाउँछ त्यो औँलालाई हामी छोड्दैनौँ।
छोड्दैन होइन त? भनेपछि जुन उहाँले बुवाले बोल्नुभयो होइन, नेपाललाई त उनीहरूले बुवाले पनि हेपेछन् है, छोरीले त हेपिन् हेपिन् होइन।
होइन, बाउले त झन् सम्झाउनु पर्थ्यो। मेरो सिद्धान्त अनुसार कुनै पनि बाउ आमाले छोराछोरीले नराम्रो काम गर्न थालेदेखि यो गलत हो नानी, यो सपार है भन्नुपर्छ बुद्धि भएको बाबुआमाले। अझ त्यसमा झन् मल जल हालेर उकासेर उसलाई घमण्डको पात्र बनाउने हो भने चाहिँ त्यो सही हुँदैन।
भनेपछि एलिजेमा चाहिँ के हो खासमा चाहिँ उमेर परिपक्वता नभएर उनले चाहिँ बोल्न नजानेर होइन यो कुरा सबै आएको हो कि होइन?
हजुर
खासमा चाहिँ अब एउटा पाकिस्तानी चेली हुन् उनी होइन, उनले बोल्न जानिन्न होला, तर हामीले पनि त नेपाली हो, हामी नेपालीले पनि सिकाउन सक्थ्यौँ होला होइन, होइन र?
हजुर, एकदम बोल्न नजान्ने, 20 वर्षमा चोचो मोचो जोडेर बिहे गर्न चाहिँ जान्ने, बच्चा भन्न मिल्छ? हरेक कुरा गरेर कटौरी थाप्न चाहिँ बच्चा नहुने। अनि आएर अहिले नेपाली जनतालाई गाली गरिसकेपछि उनी बच्चाको संज्ञा दिए। बच्चाले बच्चा पाउने उमेर भइसकेको छ, के को बच्चा? हामीले पनि 16 वर्षमा बच्चा पाइसकेका मान्छे, उनकै सासूले 16 वर्ष पाएको आयुषसँग बिहे गरिरहेको छिन्, कसरी बच्चा हुन्छ? बच्चाको दिमाग भयो भने औँला ठहराएर जेन्डरको कुरा गरेर जान्छ। यो सबै स्याम्पाती लिनलाई बच्चाको कुरा गरे हो,
ए भनेर सिम्पथी पाउनुको लागि चाहिँ बच्चाको उहाँले कुरा गर्नुभयो।
एकदम नै स्याम्पाती गर। हजुर,
तर यहाँनिर चाहिँ अब जस्तै ठुलो मान्छेले अलि सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, ठुलो मान्छे कोही पनि भइदिएनन्, आमा चाहिँ टाढेकी छिन्, अनि श्रीमान अब भनौँ न हुनेवाला श्रीमानले चाहिँ सम्झाउनु पर्थ्यो, उनी पनि बच्चै छन्। आज उमेरले त कान्छा नै होला सायद आयुष चाहिँ हेर्दाखेरि है।
अब हेर्दा त हामीले सरसरी हेर्दा त हाम्रो आयुष एलिजेभन्दा कान्छै जस्तो देखिन्छ। अब त्यो त उमेरको कुरा किन गर्नु, परिमे दिल लगी त के अरे केमा दिल लगी त परी क्या चिजे भने जस्तो माया प्रेम भइसकेपछि उमेरको कुनै पनि मतलब हुँदैन, त्यो माया प्रेममा त्यस्तो हुन्छ। तर आएर आमा आएर एक दिन आएर छोरोले छोरोको कुरा काटेर जाने, भोलिपल्ट आएर नेपाली जनतालाई आएर नेपाली जनता रे उहाँहरू कहाँको महाराजा महारानी हो र मुद्दा हाल्छु भन्नुभयो, 3 करोड जनतालाई उहाँले मुद्दा हाल्दै हुनुहुन्छ, 12 वर्षसम्म छोड्नुहुन्न अरे। नछोड्नुहोस्, छोड्न पनि हुँदैन, जसले गल्ती गर्छ त्यसलाई छोड्नु हुँदैन। सबभन्दा पहिला आफ्नो बुहारीलाई मुद्दा हाल्नुहोस्, किनभने हामी नेपालीलाई, तपाईँ पनि नेपालीको छोरी हुनुहुन्छ,
ए भनेपछि सासु आमाले बुहारीलाई नै मुद्दा हाल्नु पर्यो।
हाल्नुहोस्। किनभने बुहारीले नि नेपाली जनतालाई जेन्डरको कुरा गरेर हामी मिलेर बसेको समुदायलाई भड्काउने काम गरेका छन्।
किन हाल्ने?
सबभन्दा पहिला मुद्दा हाल्न सक्नुहुन्छ भने आफ्नै बुहारीलाई हाल्नुहोस्। यस्ता अपाच्य कुरा बोलेर नेपाली जनतालाई, मिलेर बसेका जनतालाई भड्काएर अहिले आएर ल हेर्नुहोस् न टिकटक ब्यान्ड भयो भनेर हामीलाई नि मूर्ख बनाउनु खोजेको होइन त। हामी कति मूर्ख के जे भने नि पत्याइदिन्छौँ।
पत्याइदिन्छौँ कि हामी है।
यो नै सबभन्दा खराब हो र यही हाम्रो इनोसेन्टलाई नि उनीहरूले युज गर्दै यो चाहिँ एकदम गलत भएको छ।
यत्रो दर्शकले उनको फ्यानले होइन यति धेरै मन पराएर उनलाई चाहिँ गिफ्ट दिएर उनले करोडौँको घर बनाउन सफल भए होइन, त्यही जनतालाई फेरि उनीहरूले गाली गरिरहेछन्।
माया गरेको सफल भए होइन, घमण्ड बढ्यो।
भनेपछि यो कति अहमता हो कि?
मैले भने उम्लेसी पोखिन्छ, घर बनायो, गाडी भयो, बिजनेस भयो, अनि उनीहरूलाई के के नभयो हामीसँग मानिहाल्छन्, जे भने नि हुन्छ हामीले भन्ने अहमता बढ्यो। र अर्को कुरा, बिचरा हाम्रा दाजुभाइहरू खाडीमा 50 डिग्रीको तापक्रममा बेल्चा चलाएर गिफ्ट फाल्नुहुन्छ, आफ्नी स्वास्नीलाई एउटा पेटीकोट र बच्चाको फी तिर्ने पैसा उहाँहरू नराखी नराखी उनीहरूको करोडौँको घर बनाउन दिनु मान्छ।
ल हेर्नु त,
त्यही नेपालीलाई आएर औँला ठड्याएर गाली गर्छन् भनेपछि अब हामी कतातिर गएका छौँ त? अब पनि आँखा खोल्नु भएन भने चाहिँ कहिले आँखा खोल्नुहुन्छ त हाम्रो दाजुभाइहरू?
तर हामीले यति धेरै गाली गरिराख्दा चाहिँ होइन कहिलेकाहीँ मेन्टली टर्चर पनि हुनसक्छ होइन।
गाली गरे होइन, एकदमै सर, एकदमै म एउटा कुरा भन्छु, यो एलिजे र आयुषलाई मुना मदनको दर्जा दिने सबभन्दा पहिला म हो है।
तपाईँ नै हो, हो
किनभने उनीहरूले राम्रो काम गरेका थिए, सबैसँग हाँसी मजाकमा आफ्नै छोरो हो नि त, आयुष त हाम्रो छोरा हो नि त, छोराले गरेको काम देखेर हामी, किनभने टुहुरो 16 वर्षको उमेरमा आमाले बच्चा पाकिन्, 6 दिनको टुहुरो बच्चा भनेर हामीले त माया गरेको व्यक्ति हो नि।
हो नि।
आज आएर म आयुषलाई त केही पनि भन्दिनँ, उसले आजसम्म केही नराम्रो कुरा बोलेको छैन, तर उनले केटीलाई समात्न पर्छ।
भनेपछि उकास्ने चाहिँ एलिजेले हो आयुषमाथि
अब आखिरमा देखियो नि त, केटी मान्छेले त घर मजबुत बनाउने हो, तर यहाँ त केटालाई उचालेर पछारेर आमाको क्यारेक्टरमै दाग लगाउने भनेपछि हामी यस्ता छोरालाई पनि बहिष्कार गर्छौँ।
सफा छ।
आमा बाउ भने जिउँदो भगवान हो, आमा बाउको क्यारेक्टरमा लिएर आएर कुनै छोराले अपमान बोल्छ भने त्यो छोरालाई हामी बहिष्कार गर्छौँ। त्यो छोरा लायक छोरा होइन, नालायक छोरामा गर्छौँ हामी र कुपुत्रको संज्ञा दिन्छौँ।
त्यही त भन्छन् के, आमा जस्तो सुकै होस्, चाहे बिग्रेको होस् चाहे सप्रेको होस् होइन, जस्तो सुकै होस्, अर्कोसँग बिहे गरेर जाओस्, तर आमाको माया चाहिँ अपरम्पार हुन्छ अरे क्या होइन।
एकदम नै, एकदम।
आमाको माया चिन्न सक्दैनन् छोराहरूले, किन भन्नु न, यो किन चिन्न सक्दैनन्?
16 वर्षको उमेरमा, हजुर किन होइन, 16 वर्षको उमेरमा श्रीमान मरेको श्रीमती, उनलाई पनि त उनको नि चाहना छ, इच्छा छ, सँगै श्रीमान चाहिँ हिँड्न नि मन लाग्छ, सुत्न नि मन लाग्छ, हरेक दुःख सुखका कुरा गर्न नि मन लाग्छ।
ए बाबा श्रीमान बितिसकेपछि
तर नेपाली महिलाहरू हामी यति छौँ नि, हामी बोल्न सक्दैनौँ। इच्छा आकाङ्क्षा सबैसँग छ, हामी खुलेर बोल्न सक्दैनौँ यो कुरा। किन उनले बिहे नै गर्न नपाउने हो त?
हो
बिहे गर्न पाइन्छ, बिहे गर्ने अधिकार छ, उनको पनि भावना छ। आफ्नी आमालाई त झन् तपाईँलाई जहाँ खुसी हुनुहुन्छ त्यही गर्नुहोस् है भनेर छोराले त झन् प्रोत्साहन दिने हो, डोमिनेट गर्ने होइन नि त। आफूलाई चाहिँ 20 वर्षको उमेरमा चोचो मोचो जोडेर स्वास्नी चाहिने, त्यो बिचरा 16 वर्षमा विधवा भएकी आमालाई चाहिँ रहर र फिलिङ्स हुँदैन र हरेकमा फिलिङ्स हुन्छ। त्यो फिलिङ्सलाई मार्न चाहिँ छोराले पाइँदैन। र जस्तो सुकै भए नि पतुरै भएकी आमा भए नि उसको 9 महिना गर्भमा बसे त हो नि, उनले नै जन्मदेखि त हो नि होइन, उनले नै जन्म दिएर अनि जन्म दिएर त्यति मात्रै हो र बुढानीलकण्ठ जस्तो स्कुलमा पढाएर अर्काको भाँडा माझेर बुलेट बाइक 9 क्लासमा किनिदिएर त्यति राम्रो गरेर कसले गर्यो त?
हो, आमा कसको छोरा भन्दाखेरि उसकै नानो सिंहकै छोरा त हो नि होइन र? बुलेट बाइक किनिदिएर नौमा पढ्दाखेरि।
आज त्यत्रो तिक्रा लगाइदियो कसले त? त्यही आमाले तिक्रा लगाइदियो, त्यही आमाको क्यारेक्टरमा औँला उठाउँछ भने त्यस्तो छोरालाई म चाहिँ सपुत छोरा भन्दिनँ।
तर कतिपयले के भन्छन्, आमा पनि नक्कली भइन्, चाहना त हुन्छ।
मेरो नि छोरा छ, मलाई चाहना त छ नि, मलाई पनि चाहना हुन्छ, तर बुढी भई भनेर त्यो आमाले चाहिँ जुन बेला नि लट्ठी ताकेर त्यही छोराकै घुँडामुनि बस्नुपर्छ भन्ने चाहिँ यो मान्यता चाहिँ म मान्दिनँ।
हो
सबैको इच्छा आकाङ्क्षा हुन्छ। म जति वर्ष भए नि मलाई अहिले म 16 वर्ष जस्तो लाग्छ, मेरो मन त 16 वर्षको छ नि त, एज पो माथि माथि गयो त, इच्छा आकाङ्क्षा त कहिले पनि मर्दैन।
एकदमै एकदमै।
त्यसैले गर्दा उनको पनि मन हो, उनको पनि इच्छा हो, उनले जतिवटा बिहे गर्ने आफ्नो इच्छा, तर आजसम्म खै त सार्वजनिक भएको छैन, उनले बिहे गरेको देखेको छैन, फोटो जोडेर लिएर आइदिएको मात्रै हो, मैले अहिलेसम्म बिहे गरेको छैन भने उनी भन्दै हिँडेका छिन्। भनेपछि यो कति यथार्थ हो। यसरी छोराले चाहिँ आमाको बदनाम गर्न भएन, एउटा सपुत छोरा हो भने।
जस्तै यहाँनिर के आयो भन्दाखेरि होइन, जस्तै अब आमाले रुँदै आइन्, हाम्रो मन पग्लियो होइन, उता आयुष पनि भावुक भए, हाम्रो मन पग्लियो होइन।
हजुर एकदम नै, हजुर मन पग्लियो। हजुर
अब धेरैले कतिपयले आयुषले गाली पनि गरे, पछि आएर चाहिँ आमालाई पनि गाली गरे, अहिले आएर चाहिँ दुवैजनाले गाली गरे, किन होला?
हजुर। कस्तो भने हामीले चाहिँ आमा जुन आयुषकी आमा हुनुहुन्छ उहाँलाई हामीले माया गरे होइन, उहाँलाई चिनेको पनि छैन, हामीले आमा शब्दलाई माया गरे हो।
ए
आमा भन्ने शब्द कस्तो हुन्छ भने हामीले भगवान्, हाम्रो हिन्दू संस्कार अनुसार हामी नेपाली समाजमा हुर्केको अनुसार आमालाई भनेर हामी भगवान्, जिउँदो भगवान् आमा र बाउलाई ठान्छौँ। हामीले आमा शब्दलाई माया गरेको हो। र उनी रोएर आएपछि त्यो आमाको आँसु देख्न नसकेर हामीले भिडियो बनायौँ, हामीले सबैले उनको विरोध गऱ्यौँ। अहिले आएर आमा चाहिँले नि गाली गरेर फेरि हामी नेपाली दाजुभाइ दिदीबहिनी कस्तो भने आफ्नो छोराको मरेको रिप लेखेको श्रद्धाञ्जली अनि त्यो मरेको लास बनाएको देखेपछि कुन चाहिँ आमाको चित्त दुख्दैन र?
फेरि कस्तो के हामी हेर्नु न, अनि गाली नगर मेरो छोरालाई भनेर फेरि हामी बेकुफ भन्यो भने त।
त्यही अनि गाली नगर मेरो छोरालाई भनेर हामी बेकुफ बन्यौँ। ल हेर्नुहोस्, आखिरमा आएर रोइलो गर्ने उहाँहरू, आखिरमा बेकुफ बनाउने हामीलाई।
यो सबै त नाटक जस्तो लाग्दैन हजुरलाई? यो फन्डा होला है, आमालाई भाइरल बनाउनु थियो होइन, चर्चामा ल्याउनु थियो होइन, उनी त के के पनि जितेकी रहेछन् आमाले होइन, के मिस पी के के भन्ने, अब लडेकी पनि रहेछन्।
अब हजुर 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 हजुर
अनि तिनलाई चाहिँ चर्चामा ल्याउनको लागि चाहिँ छोरा बुहारीको हात हो अरे, यो नाटक हो अरे भन्छन् के।
त्यो चाहिँ त्यतिसम्म आफ्नो क्यारेक्टरै लुज बनाएर त्यतिसम्म बाहिर लिएर आउनुपर्छ जस्तो लाग्दैन। एउटा आमाको क्यारेक्टरमै औँला उठाएर त्यति आमाको प्रमोट गर्छ भने त्यो छोरा चाहिँ गतिलो छोरा चाहिँ म मान्दिनँ मेरो सिद्धान्त अनुसार।
ए
किनभने छोरा जसको नि हुन्छ, आमा जसको नि हुन्छ, तर आमालाई गिराएर आफू माथि जानु छोरा चाहिँ म छोरा भन्दिनँ।
त्यही त कि यहाँनिर अब जस्तो आमा छोराको कुरा पनि आइहाल्यो, अब यो टपिक त हामीले धेरै कुरा पनि नगर होइन।
हजुर हजुर
जस्तै एलिजेले दुबई गइन् होइन, एलिजे दुबई गइन् अस्ति, आयुषलाई चाहिँ छोडेर किन गइछिन्?
हजुर हजुर
आयुष पनि सँगसँगै जानु पर्थ्यो।
होइन, ऊ त अब उसले त अहिलेसम्म नराम्रो बोलेको छैन, उसलाई त उसले कुनै पनि आजसम्म अपशब्द बोले पनि सुनेको छैन भिडियो मार्फत। जब ऊ एलिजे उड्ने बेलामा त्यस्तो हामीलाई नेपालीलाई के के को संज्ञा दिएर गइन्, रोजीरोटी हुँदैन, अङ्कल आन्टी हिजडाए यस्ता यस्ता शब्द बोलिन्। हामी त त्यस्ता शब्द बोल्न पनि चाहँदैनौँ र यस्ता लाएर पनि अझ गएर उनको उहाँ पनि घमण्ड तोडिएको छैन।
छैन छैन।
एकदम नै उनी घमण्डी नै रहेछन् भन्ने भयो। तर यिनीहरू दुईजनाको सक्सेस, प्रेम सक्सेस होला जस्तो चाहिँ मैले देखिनँ।
के सम्बन्धमा ब्रेकअप होला जस्तो छ?
किनभने ब्रेकअप किन पैसाको कुरा हो, पैसा देखेपछि महादेवको तिन नेत्र, दुईजना मिलेर कमाएको पैसा छ, भोलि यही पैसाको निम्ति चाहिँ यिनीहरूको फाटो हुन्छ कि भन्ने आशंका छ।
ए अँ, भने यो पैसाको कारणले गर्दा हो।
तर नहोस्, माया प्रेम सधैँ सदैव होस्, किनभने हाम्रो छोरा हो, हाम्रो छोराले दुःख पाएको हामी देख्न चाहँदैनौँ।
हो, तर पाकिस्तानमा पनि विरोध भयो होइन?
पाकिस्तानको हरेक मिडियामा हेर्दै गएँ, पाकिस्तानमा नि यति विरोध भएको छ नि, हाम्रो आयुषको हो पनि भएको छैन र हाम्रो नेपालको पनि भएको छैन, एलिजेको मात्रै भएको छ।
अँ, एलिजेको भएको छ।
अर्को कुरा, हाम्रो यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीले भिडियो बनाउँदा चाहिँ पाकिस्तानलाई गाली नगरिदिनुहोस्।
हो,
पाकिस्तानले यस्तो भनेको होइन, हामीलाई त एलिजेले भनेको, एउटा चेलीले भनेको।
एउटा चेलीले भनेको
पाकिस्तान, सिङ्गो पाकिस्तानलाई गाली गरेको देखेर चाहिँ त्यो चाहिँ एउटा नराम्रो कुरा हो।
हो।
सिङ्गो एउटा बोरामा आलु कुहियो भने एउटा आलु पो कुहिन्छ, त्यसलाई झिकेर फालिदिने हो नि, त्यसलाई बहिष्कार गरौँ न।
होइन, राम्रो सम्बन्ध छ। हो,
पाकिस्तानलाई किन गर्नु? ऊ त हाम्रो छिमेकी हो।
छिमेकी हो नि।
हामी त मिलेर सद्भाव बाँडेर बस्ने नेपालीहरू, हामी किन यस्ता अफवाह फैलाएर हामी गाली गर्छौँ पाकिस्तानलाई? पाकिस्तानलाई होइन, एलिजेलाई गाली गर्नुहोस्।
अब कतिपयले भन्छन् त्यो घर किने रे उनीहरूले होइन, लोनमा पनि किनेछन्, लोन पनि छ अरे, ऋण पनि तिर्ने होला होइन।
हजुर हजुर हजुर,
त्यो खास त्यत्रो पैसा चाहिँ कहाँ गएछ त्यो कमाएको चाहिँ? अनि फेरि लोनै लिएर चाहिँ घर बनाउनु कारण चाहिँ के रहेछ?
होइन, उनीहरूले राम्रो काम पनि गरेका थिए है। उहाँ भूकम्प पीडित सामाजिक काम गरेका थिए, भूकम्प पीडितलाई राहत पनि बाँड्न गएका थिए।
होइन, सामाजिक काम गरेको थियो।
अस्ति जुन झगडा ऊ हुँदा पनि बाढी पीडितलाई पनि गरेको थिए, गरेको कुरालाई गरेको भन्नुपर्छ, राम्रो गरेको थिए।
हो।
तर पैसा त्यही भने नि, पैसा देखेपछि महादेवको तिन नेत्र, अब आधी पैसा उता होला, आधी पैसा यता आयो, त्यही नपुगेको नि हुनसक्छ।
ए,
अड्कलबाजी मात्रै हो त्यो त, उहाँहरूको भित्री कुरा उहाँहरू नै जान्नुहोस्।
सम्बन्धमा दरार कहिले पनि नआओस्, उनीहरू मिलेर जाउन् होइन, बिहे गरून् बरु चाँडै नै बरु होइन, किन अहिलेसम्म अल्झिरहेका छन्?
एकदम नै मिलेर बसोस्, किनभने एकदम नै एकदम नै। र उनले चाहिँ एकचोटि एलिजेले आएर नेपालमा आएर एकचोटि सरी चाहिँ माग्नै पर्छ, किनभने हाम्रो सद्भाव भड्काउने काम गरेका छिन्।
ए, माफी माग्नै पर्छ है।
हामी मिलेर बसेको हाम्रो नेपालीलाई उनले भड्काउने काम गर्ने, उनी बिना हाम्रो रोजीरोटी चल्दैन भनेर जुन अफवाह फैलाएका छिन्, यो अफवाहको लागि पनि उनले चाहिँ माफी माग्नै पर्छ। नेपाल आएर माफी मागेन भने हामी बहिष्कार गर्छौँ, किनभने हाम्रो नेपालीलाई जसले औँला ठड्याउँछ नि, हामी वीर गोर्खाली, मैले भन्ने एक थोपा रगत हुन्जेल लड्ने गोर्खालीले आएर एउटा लेडिज आएर हामीलाई औँला ठडाउँछ भने हामी मान्दैनौँ, मान्दैन, माग्नै पर्छ, माफी चाहिँ माग्नै पर्छ।
माफी मागिन्न भने के हुन्छ? बहिष्कारै हो। मान्दैनौ, माफी माग्नै पर्छ नि त, त्यही भन्न चाहनुहुन्छ।
माफी मागेर सानो मान्छे हुँदैन बहिनी, तिमीलाई बाउआमाले संस्कार त यस्तो दिनुपर्ने हो, तर नेपाली संस्कारमा बस्नु छ भने तिमीले चाडपर्व मान्दिन, नमानेर के हुन्छ? तिमीले गर्दा हाम्रो चाडपर्व रोकिन्छ र हामीले चाडपर्व रोक्न रोकेका छौँ र उनले गर्दा हाम्रो चाडपर्व चलेको हो र हाम्रो चाडपर्व हामी मनाउने हो, तिमीले मनाउनु पर्दैन।
हो।
तिमी त एउटा नेपालकी बुहारी भनेर पो हामीले सम्मान गरे त, हामी त अतिथि देव भव भनेर सम्मान गरे हो। तिमी नि टुप्पोमा पल्यौ, टुप्पामा पलाएपछि नि फेदमा।